भारतीय पक्षले पूर्वी नाका काकरभिट्टा भएर निर्यात हुने तयारी चियामा अवरोध गरेको छ। भारत र तेस्रो मुलुक पठाइएका अर्थोडक्स र सिटिसी तयारी चिया बोकेका 11वटा ट्रक भारतको पानीट्याङ्की भन्सारमै रोकिएको हो। मेची भन्सार यार्डमा पनि 3वटा ट्रक अलपत्र छ। भारतले खाद्य सुरक्षामा कडाई गर्दै प्रत्येक ट्रकमा रहेको चियाको नमुना कोलकाता स्थित सेन्ट्रल फुड ल्याबबाट परीक्षण गराउनु पर्ने प्रावधान राखेपछि नेपालमा उत्पादित तयारी चिया 7 दिनदेखि निर्यात भएको छैन। 6 महिनामा एकपटक परीक्षण गराएर लैजाने यस अघिको प्रचलन तोड्दै भारतले ट्रक नै पिछेको नमुना परीक्षण गराउन भनेपछि चियाको निर्यात ठप्प भएको हो।
चाहिँ पहिला यस्तो समस्या थिएन। पहिला चाहिँ अब जुन दिन आयो त्यो दिन गाडी पल्टी गर्थ्यौँ, पठाउँथ्यौँ। अब अहिले चाहिँ यो एकाएक आएको समस्या हो, अब यो भारतको समस्या हो भन्छ। यतापट्टिबाट सोद्धाखेरि अब हुन पनि नेपालबाट पास भएर भारतमा गएको छ, भारतमा गएर बन्द भएको छ।
झापा, इलाम सहित पूर्वी पहाडी क्षेत्रका उत्पादित तयारी चियाको पहिलो लट निकासी हुने यो मुख्य सिजन हो। तर मुख्य सिजनमै चिया पठाउन नसकेपछि उद्योगले किसानबाट हरियो पत्ती खरिद गर्न छाडेका छन्। यता मेची भन्सार कार्यालय काकरभिट्टाले एक साता यता भारतीय भन्सारबाट चिया बोकेका ट्रक छुट्न नसक्दा निर्यात ठप्प भएको जनाएको छ। भारतले गुणस्तरमा प्रश्न उठाएकाले संघीय सरकारले नै कूटनीतिक माध्यमबाट समस्या समाधान गर्नुपर्नेमा मेची भन्सारको जोड छ।
चियाको निकासी अवरुद्ध भएको छ, केही 8-10 दिन भयो। हामीले पनि यसमा गम्भीरतापूर्वक यसलाई चाहिँ लिएका छौँ। अब हिजो पनि म पानीट्याङ्कीमा यस सम्बन्धमा छलफल गर्न गएको थिएँ र आज पनि म त्यो प्रयास गर्दैछु। अलिकति केही समस्या, टेक्निकल समस्या पनि हो यो, अलिकति गुणस्तर सम्बन्धी समस्या होला, क्वारेन्टाइन सम्बन्धी समस्या होला, अथवा उनीहरूको चाहिँ अब आफ्नो बिजनेसलाई प्रमोट गर्नलाई यतापट्टिको लाई रोक्न सकेका हुनसक्छ।
भारतले अदुवा, अलैंची लगायत कृषि उपज आयातमा विभिन्न बहानामा अवरोध पुर्याउँदै आएको छ। पछिल्लो समय तेस्रो मुलुकमा नेपाली चियाको माग बढेका बेला भारतको अवरोधले पूर्वका चिया किसान, उद्योगी र व्यवसायी निराश बनेका छन्। प्रधानमन्त्रीको भारत भ्रमणका बेला नेपाली कृषिको आधुनिकीकरणमा सहयोग पुग्ने प्रतिबद्धता जनाएको भारतले आफ्नै प्रधानमन्त्रीको नेपाल यात्राका बेला चिया निकासीमा अवरोध गरेको हो। न्युज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।